Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाका लागि दलहरू आफैले तोकेको किलो माघ 8 नजिकिँदैछ, तर संविधान सो समयभित्र जारी हुन्छ या हुँदैन, निकै आशंकाहरू व्याप्त छन्। यसै सन्दर्भमा हामी संविधानका पत्र पत्रसँग जोडिनुभएका संविधानविद नीलाम्बर आचार्यसँग कुराकानी गर्दैछौँ। नीलाम्बरजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
माघ 8 को किलोमा संविधान जारी हुन्छ?
आजको काम नभएपछि भोलिको काम पनि सम्पन्न हुँदैन समयमा, त्यो काम पर्सि जान्छ। त्यसकारण अहिलेसम्मको जे जस्तो स्थिति देखिएको छ कामको गति, त्यसले माघ 8 गते संविधान आउने सम्भावना छैन।
यो गतिले हेर्दा कहिले आउँछ?
यो गतिमा सुधार आउनुपर्छ। सुधार आएपछि चाहिँ नि केही महिना पश्चात त्यो आउन सक्दछ, तर त्यो आउनको निम्ति अन्तरिम संविधानलाई पालन गर्नुपर्दछ। अन्तरिम संविधानको विधि अनुसार नै नयाँ संविधान बन्ने हो। अन्तरिम संविधानको विधि नै नमान्ने हो भने त संविधान आउन गाह्रो पर्छ।
तपाईले लाक्षणिक रूपमा भनेको अन्तरिम संविधानको विधि भने के हो?
अन्तरिम संविधानको विधि भने संविधान सभाबाट संविधान बनाउने हो, संविधान सभाभन्दा बाहिर गएर बनाउने होइन। संविधान सभाबाट कसरी संविधान बनाउने भन्ने कुरा अन्तरिम संविधान अन्तर्गत संविधान सभा नियमावलीले निर्धारित गरेको छ। कसरी चाहिने विवाद समाधान गर्ने भन्ने पनि त्यही रहेको छ। त्यसैले त्यो अन्तरिम संविधान र संविधान सभाभित्रबाट संविधान सभा नियमावली अनुसार काम गर्नुपर्छ। र त्यसमा
तपाईले आजको दिनमा संविधान सभाभन्दा बाहिर गएर संविधान बन्दै गरेको कतै देख्नु भएको छ?
मैले देखेको छु,
कहाँ देख्नुभयो?
भर्खरै समाचार आएको छ त्यो राजनीतिक समिति गठन गरेको भन्ने कुरा, र त्यो राजनीतिक समितिमा संविधान सभालाई यस्तो किसिमको संविधान मात्रै आउनुपर्छ भनेर विरोध प्रदर्शन गर्ने विरोध सभा आजै आयोजना गरे र त्यसको नेतृत्व गरिराख्नु भएको छ प्रतिपक्षी दलका नेताले। त्यही फेरि चाहिँ नि यो राजनीतिक समितिको जसमा प्रधानमन्त्री पनि सदस्य हुने व्यवस्था गरेर उही नै त्यहाँ पनि संयोजक हुनुहुन्छ। गर्दाखेरि यो त संविधानले नचिनेको र कसैप्रति उत्तरदायी नभएको समिति हो नि। सरकार त चाहिने संसदप्रति उत्तरदायी हुन्छ, उसले जवाबदेही बेहोर्नुपर्छ। कुनै पार्टीको सभापति त आफ्नो केन्द्रीय समितिप्रति अथवा स्थायी समिति होला, त्यसप्रति जवाबदेही हुन्छ। तर यो त कसप्रति जवाबदेही हुन्? कसैप्रति जवाबदेही नभएको, संविधानले नचिन्ने, कानुनले नचिन्ने समिति, त्यसमा चाहिने सदस्यको रूपमा अरूको प्रतिपक्षी दलको नेताको सभापतित्वमा अध्यक्षतामा सदस्यको रूपमा प्रधानमन्त्री बस्नुहुन्छ भनेपछि यो त म अझ चाहिने बाहिर गयो।
तर नीलाम्बरजी, जस्तो हाम्रो संविधानले
संविधान सभाले एउटा आदेश दिएको थियो कि 21 गते भित्रमा प्रश्नावली तयार पार्ने भनेको थियो। प्रश्नावली तयार पार्नलाई चाहिने समितिलाई आदेश दिएको थियो, तर त्यहाँ ठुल्ठुला नेताहरू हुनुहुन्छ, प्रश्नावली तयार पार्नै लाग्नु भएन। त्यो सहमति कायम गर्नलाई चाहिने आदेश दिएको थिएन नि। तपाईँले चाहिँ प्रश्नावली सहित आउनुपर्ने, प्रश्नावली सहित आउनु भएन, अरू 7 दिन म्याद थपिएको छ, प्रश्नावली सहित चाहिने अर्को पटक आउनुला भनिएको हो। तर 22 गते चाहिने आउँदा फेरि प्रश्नावली आएन मात्रै होइन कि त्यो थपिएको म्यादभित्र प्रश्नावलीमा प्रवेश गर्ने तयार गर्ने प्रयासै गरिएन। गर्दाखेरि संविधान सभाको आदेश त मानिएन नि, संविधान सभाको अवमूल्यन त गरियो नि त्यहाँ पनि अघि। त्यसैले अन्तरिम संविधानको संविधान सभाको अवमूल्यन गर्ने प्रक्रिया अगाडि बढ्दै जाने हो भने त संविधान आउँदैन, त
राजनीतिक समितिको कुराकानी गर्दा जस्तो अन्तरिम संविधानले राजनीतिक सहमतिलाई मुख्य आधार मानेको छ र त्यो सहमति निर्माणका लागि यो समिति गठन गरियो भनियो भने
गलत हुन्छ। किन भन्दाखेरि यो सहमति निर्माण गर्ने प्रक्रियाको निम्ति नै विवाद समाधान र सहमति समिति छ र सहमतिलाई प्रमुखता दिने हो भनेपछि संविधान सभाभित्रैका चाहिने समितिहरू गठन गर्नुपर्छ, व्यवस्थापिका संसदभित्रैले गर्नुपर्छ। त्यो भयो भनेपछि संविधान सभाप्रति उत्तरदायी हुन्छ, खै तिमीले कहाँ के गर्यौ भनेर त्यो समितिसँग सोध्ने हुन जान्छ। संविधान सभाभित्र चाहिने 5वटा समिति गठन भएको छन्, त्यस्तै अर्को आवश्यक भयो भने अर्को समिति पनि गठन हुन सक्ने थियो नि।
यही समिति पनि संविधान सभाले गठन गर्दा भए त पावरफुल हुन्थ्यो नि त, संविधान सभाप्रति उत्तरदायी हुन्थ्यो। यही समिति पनि मान्ने चाहिँ व्यवस्थापिका संसदले गर्दा भए त व्यवस्थापिका संसदप्रति उत्तरदायी हुन्थ्यो। यहाँ त के छ भने संविधानभन्दा माथि हुने प्रवृत्ति, संसदभन्दा माथि हुन चाहने प्रवृत्ति, कानुनभन्दा माथि हुन चाहने प्रवृत्ति त यो अलोकतान्त्रिक प्रवृत्ति हो।
तर दलीय व्यवस्थामा दलीय संयन्त्र बन्नु त्यो अलोकतान्त्रिक कसरी हुन सक्ला निलाम्बरजी?
दलीय संयन्त्र चाहिने दलभित्रबाट बन्ने हो, राजनीतिक तहबाट बन्ने हो। तर त्यो दलीय संयन्त्रमा प्रतिपक्षी दलको चाहिने नेतृत्वमा समेत रहेकोमा सरकार प्रमुख रहने चाहिने कुन चाहिने लोकतान्त्रिक व्यवस्थामा हुन्छ, कुन चाहिने प्रक्रियामा हुन्छ। एक अर्को कुरा दलीय संयन्त्र चाहिने कसैप्रति संयन्त्र उत्तरदायी नभएको दलीय संयन्त्र कुन लोकतान्त्रिक व्यवस्थामा हुन्छ? दलीय संयन्त्र पनि कसैप्रति उत्तरदायी हुनुपर्छ। तपाईँले निर्णय गरिदिनु भयो, के गरिदिनु हो भनेपछि एकीकृत माओवादीको अध्यक्ष प्रचण्डको नेतृत्व संयोजकत्वमा हुने भनेर कुन दलीय संयन्त्रबाट चाहिने यो तपाईँले निर्णय गराउनु भयो? तपाईँ दलीय संयन्त्र जो भन्नुहुन्छ हो कि काङ्ग्रेसले निर्णय गरेको छ कि स्वयं एकीकृत माओवादीलाई जिम्मा दिनु भएन, एकीकृत माओवादीको नेतृत्वमा भन्न सक्नु भएन, तपाईँले मान्छे तोक्नुभयो हो कि? त्यो गर्दा फेरि प्रतिपक्षी दलको नेता हुनुहुन्छ उहाँ, होइन? प्रतिपक्षी दलको नेताले प्रतिपक्षी दलको भूमिका निर्वाह गर्छ, सरकारलाई सङ्कटमा पार्छ, अप्ठ्यारोमा पार्छ, उसका त आफ्नो चाहिने स्ट्रेटेजी हुन्छन्। त्यो गर्यो भनेपछि त्यसलाई हामीले नाजायज गर्यो भन्न पनि सक्दैनौँ। र जनताले जिम्मा दिएको त त्यसलाई हो, काङ्ग्रेस र एमालेलाई दियो, उसले सरकार हो। मुलुकको नेतृत्व त सरकारले गर्ने हो, जिम्मेवारी त सरकारको हो, संसदले सोध्ने त सरकारलाई हो। त्यसैले यो उत्तरदायित्वविहीन संस्था, संविधानप्रति पनि उत्तरदायी नहुने, कुनै चाहिँ निकायप्रति उत्तरदायी नहुने संस्था लोकतन्त्रमा हुँदैन।
तर राजनीतिक समितिलाई अहिले शान्ति प्रक्रियाका बाँकी कार्यभार पुरा गर्नका लागि अलिकति वातावरण तय गर्ने जिम्मेवारी दिइएको छ।
त्यो गलत हो। किन भनेपछि त्यो सबै जिम्मेवारी चाहिँ संसदले लिनुपर्छ, त्यो सबै जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। त्यस्तै आवश्यक छ भनेर त सरकारले एक समय चाहिँ विशेष समिति थियो नि त शान्ति प्रक्रियालाई गर्नलाई। अब शान्ति प्रक्रियालाई गर्नलाई आवश्यक छैन भनेर विशेष समिति चाहिँ त विघटन गरियो नि। त्यो व्यवस्थै गरी भएको कानुनी व्यवस्था होस् हो, अनि कानुनसँग रिलेटेड ऊ रह्यो, यो त कानुनभन्दा माथि हुने प्रवृत्तिको द्योतक हो।
सेना समायोजनसँग सम्बन्धित भयो।
त्यसैले यो चाहिँ गलत
भनेपछि जुन राजनीतिक समिति गठन भयो यो चाहिँ माघ 8 का लागि एउटा ग्रहण हो।
माघ 8 का लागि भन्नुभन्दा पनि संविधान सभाबाट संविधान बनाउने र नेपालको अन्तरिम संविधानबाट मुलुक सञ्चालन हुने प्रक्रियाको विरुद्ध हो।
हामीले यस्तो अभ्यास त हिजो पनि गरेका थियौँ।
हामीले हिजो संविधान बनाएनौँ नि, आज पनि नबनाउने हो त? हिजो अभ्यास गरेका थियौँ, विफल भयौँ, त्यही चाहिँ नि विफलता दोहोऱ्याउने हो त? हिजो अलोकतान्त्रिक हिजो चाहिने 10 वर्ष चाहिने काटमार चलाएका थियौँ, 15-16 हजार मानिस मारिएका थिए, आज पनि त्यही गर्ने हो त? त्यसैले चाहिँ नि हिजो गरेका थियौँ भन्दैमा हिजोका गल्तीहरू आज दोहोऱ्याउने होइन। एक, हिजो कुन परिप्रेक्ष्यमा गरिएको थियो अनि गल्ती नहुन सक्छ मानिस, गरिएको थियो, आज कुन परिप्रेक्ष्यमा थियो। हिजो चाहिने प्राइभेट सेना भएको पार्टीलाई चाहिने संसदमा उपस्थिति गराइएको थियो, चुनाव लडेको थियो, आज पनि प्राइभेट सेना राखेर चुनाव लड्न दिनुहुन्छ त? त्यसैले हिजो गरेको थियो भन्दैमा आज गर्ने भन्ने कुरा चाहिँ यो नै अप्रगतिशील अनि विकासलाई चाहिँ नरुचाउने प्रवृत्ति हो।
भनेपछि राजनीतिक समिति एउटा बाधक देखियो, अरू के के देखिए कि ताकि माघ 8 मा संविधान जारी हुँदैन?
कामै नगर्ने प्रवृत्ति, कामै गरिएको छैन, त्यसले गर्दाखेरि रहेको छ। एक अर्को कुरा के रहेको छ भन्दाखेरि संविधान सभाभन्दा बाहिर लैजाने र अन्तरिम संविधानलाई नमान्ने प्रवृत्ति, राजनीतिक समिति मात्रै होइन, अन्तरिम संविधानले संविधान यसरी बनाउने भनेको छ। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, सहमति गर्ने भन्ने कुरा पनि एउटा प्रक्रिया हो, अन्तरिम संविधानले स्वीकार गरेको प्रक्रिया हो। तर कसका बीचमा सहमति गर्ने भनेको छ भने त्यो संविधान सभाभित्र सहमति गर्ने भनेको छ। अहिले के गर्न कोसिस गर्यो भने हामी चाहिने संविधान सभाबाट संविधान बन्नुहुन्न, संविधान सभा विघटन गर गोलमेज सम्मेलनबाट अथवा राजनीतिक सम्मेलनबाट गर्नुपर्छ भन्नेको सहमति खोजेर मात्रै संविधान बनाउँछौँ भन्नेतिर गयौँ। त्यो त अन्तरिम संविधानको माग होइन नि। त्यो
अन्तरिम संविधानले राष्ट्रिय सहमतिको कुरा गर्छ नि।
अन्तरिम संविधानले संविधान बनाउने प्रक्रियामा संविधान सभाभित्रका शक्तिहरूको सहमति को कुरा गर्दछ। तिनीहरूको सहमति नभएपछि भोटिङ हुने, सहमति हुने, निर्णय गर्ने त संविधान सभाले हो। अरूको त ओपिनियन लिने, कतिलाई समेट्न सकिन्छ कतिलाई समेट्न सकिँदैन भनेर संविधान सभाले अथवा चाहिने मुलुकका चाहिने राजनीतिक शक्ति तिनका नेताहरूले हेर्ने हो। अरूको नागरिकको पनि ओपिनियन लिनुपर्छ, सञ्चार माध्यमको पनि ओपिनियन लिनुपर्दछ। त्यसैले संविधान सभालाई उपेक्षा गरेर त्यसको भूमिकालाई चाहिने समाप्त पारेर आजै भन्नुहोस् 31 गतेसम्मको म्याद के गर्नलाई थपियो हो कि के गर्नलाई थपिया हो, मलाई
संवाद समितिले सहमति लगायतका कुराहरू गर्नको लागि
के गर्नलाई हो त्यो वर्डिङ मलाई थाहा भएन हो कि के गर्नलाई थपियो। के भनेपछि सभासदहरूको के विचार छ भन्ने चाहिने नथाहा पाएर पहिले नै चाहिने निर्णय गरिदिनु भयो कि चाहिने होइन यसलाई 5-7 दिन थपिदिनुपर्छ भनेर निर्णय गरेर अनि संविधान सभामा जानुभयो।
भनेको हामी संविधान सभाभित्र सिमेन्टेड माइन्ड लिएर जान्छौँ त्यहाँ,
होइन, संविधान सभालाई इम्पोज गर्नुहुन्छ। कुरा कस्तो गर्नुपर्ने भनेपछि गृह कार्य गर्नुपर्छ। संविधान सभाको कुरा सुन्ने, कुरा सुनिसकेपछि होइन यसलाई यसरी सम्हाल्नुपर्छ भनेर राजनीतिक नेतृत्वहरू बस्ने, बसेर चाहिँ नि यस्ता यस्ता संविधान सभामा विचार आयो त्यो पनि सुन्यौँ, तर अहिलेलाई चाहिने 7 दिन चाहिने थपौँ भन्ने हुने हो। पहिलेबाटै तपाईँले बनाउनुहुन्छ त त्यहाँ संविधान सभाका सभासदहरूले दिएको विचारको के मतलब भयो? एक दोस्रो कुरा के भन्नुहुन्छ भने निर्वाचनको अवहेलना भयो। लोकतन्त्रमा जनमत चाहिने निर्वाचन माध्यमबाट अभिव्यक्त भएको जनमत चाहिने निर्णायक हुन्छ। अनि र तपाईँले चाहिने आज कुन हैसियतले यो तीन पार्टी त भए, कुन हैसियतले अन्य पार्टीहरूको हैसियत चाहिने कसरी चाहिँ निर्धारित गर्नुभयो? संविधान सभाले जनताले दिएको हैसियतलाई तपाईँ नमानेर होइन तिन त आन्दोलनमा थिए थिएनन्, आन्दोलनको चरण त गुज्रिसक्यो, तत्पश्चात निर्वाचनको चरण आयो, तत्पश्चात दोस्रो निर्वाचनको चरण आयो। अब त निर्वाचनको हैसियतलाई हामीले स्वीकार गर्नुपर्ने हो, तर निर्वाचनको परिणामलाई अवहेलना गरेर राजनीतिक समिति बनाउनु भयो। यसले लोकतन्त्रलाई मद्दत गर्दछ। के हैसियत भन्नुहोस्, दुई चारवटा पार्टी भएको, दुई चारवटा सदस्य भएको पनि त्यहाँ सदस्य हुन पाउने, त्योभन्दा बढी भएको सदस्य हुन नपाउने भन्दाखेरि निर्वाचनलाई त तपाईँले मान्यता दिनु भएन।
अथवा राप्रपा नेपालको एक सिट अथवा नेमकिपाको एक सिट, यसरी प्रश्न कुरा गर्दा।
म कुनै होइन कुनै पार्टी बारे म भन्न चाहँदैन, तर जनताले जे हैसियत प्रदान गरे त्यो हैसियतलाई तपाईँले स्वीकार गर्नुपर्छ।
तर हिजोको दिनमा तपाईँ 2047 सालको संविधानको मसौदाकार पनि हो।
भन्नुहोस्। हो,
पहिलो संविधान सभामा तपाईँ संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो। यस हिसाबले थुप्रै अनुभवहरू तपाईँले सँगाल्नु भएको छ। संवैधानिक समितिको सभापति हुँदा पनि तपाईँले प्रक्रियामा लग्नु भएन, त्यसको अबजस त तपाईँले लिनुहुन्छ नि होइन?
होइन, लिँदैन। तपाईँहरूलाई जुन कुराको जानकारी छैन सिधै चाहिँ नि तपाईँले सोध्नुहुन्थ्यो, तपाईँले प्रक्रियामा लग्नुभयो कि लग्नु भएन भन्ने तपाईँले सोध्नु भएको भए मैले जवाब दिन्थेँ। तपाईँले लग्नु भएन भनेर सिधै भन्नु। मैले प्रश्नै बनाएर प्रस्तुतै गरेको छु। स्वयं प्रचण्डजीले लौ यो प्रश्नैमा पनि हामी चाहिने यो कसरी बनाउने के बनाउने विवाद भयो, यो प्रश्नतिर नजाउँ अनि हामी सहमतितिर जाउँ भन्ने भयो। सभापतिले त आफ्नो ओपिनियन चाहिने सकभर यसरी जाउँ भनेर गर्ने हो, निर्णय गर्ने त समितिले हो। त्यसैले त्यस बेला चाहिँ यो प्रयास गरिएको थियो हामी जाउँ भनेर।
तपाईँले पर्याप्त धक्का दिनु भएन कि भन्ने कुरा।
के डिक्टेट गर्ने? सभापतिले निर्णय गर्न सक्छ? सभापतिले चाहिँ नि यसो गर उसो गर भनेर आदेश दिन सक्दछ? सभापतिले त के भनिन् भन्दाखेरि अन्तिम संविधानले यो भन्छ त्यो अनुसार म गर्छु भन्ने हो।
तपाईँको खारिएको जुन अनुभव छ त्यसले आजको दिनमा यो भनिरहेको छ कि हामी सहमति मात्रै भन्यौँ भने संविधान बनाउँदैनौँ,
यो प्रश्नसित म सहमत छैन। हामी अन्तिम संविधानको पालन गर्दैनौँ भने ऊ बन्न आउँदैनौँ। सहमति पनि अन्तिम संविधानले स्वीकार गरेको हो, त्यसकारण सहमति गर्ने हो, तर सहमति चाहिँ जति व्यापक हुन सक्यो त्यति व्यापक सहमति गर्ने हो अनि र हुन सक्ने सहमति गर्ने हो। त्यसैले तपाईँले बहुमतको सहमति गर्नुहुन्छ कि दुई तिहाईको सहमति, त्यो पनि सहमति हो। कस कसका बीचमा प्रक्रिया भन्ने कुरै छैन, सहमति पनि प्रक्रिया हो।
अथवा प्रक्रियामा जाने सहमति गर्नुहुन्छ कि?
अनि त्यो प्रक्रिया भन्ने कुरा हामी बेप्रक्रिया त कुनै निर्णय हुँदैन, प्रक्रियाबाटै ऊ हुन्छ। त्यस कारणले चिज के हो भन्ने भन्दाखेरि तपाईँ अन्तरिम संविधानलाई मान्नुहुन्छ कि मान्नुहुन्न? अन्तरिम संविधानलाई मान्नुहुन्छ भने त्यो अनुसार अगाडि बढ्नुहोस्। सहमतिको कुरा पनि त्यही छ, सहमतिको प्रक्रिया छ, अनि बहुमतको सहमतिको प्रक्रिया छ, दुई तिहाईको सहमतिको प्रक्रिया छ। त्यो अन्तरिम संविधान अनुसार जानुहोस् र अन्तरिम संविधान अनुसार तपाईँले चाहिने ऊ बनाउनु भएको छ, के अरे संविधान सभाको चाहिँ नियमावली बनाउनु भएको छ र त्यस अन्तर्गत तपाईँले कार्यतालिका बनाउनु भएको छ। मुलुक चाहिँ नि बुदाबाट सहमत सञ्चालित हुँदैन। तपाईँले सहमतिमा कहाँ कहाँ के के बुदा राजनीतिक गर्नुभयो त्यसबाट मुलुक सञ्चालित हुँदैन। मुलुक चाहिँ नि संविधानबाट कानुनबाट सञ्चालित हुन्छ। त्यसैले त्यसलाई कानुनी राज भन्छन्। राजनीतिक कुरा त त्यो संविधान अन्तर्गत रहेर तपाईँले राजनीति सहमति गर्न सक्नुहुन्छ।
जस्तो अहिले हामी सङ्क्रमण कालमा छौँ, यस सङ्क्रमण काललाई व्यवस्थापन गर्न फेरि अङ्कगणितले मात्र पनि नपुग्ला।
त्यसो भने चुनाव किन गर्नुभयो? त्यसो भने सङ्क्रमणकाललाई व्यवस्थापित गर्नको निम्ति अन्तरिम संविधान किन बनाउनु भयो? 47 सालमा हामीले बनाएनौँ अन्तरिम संविधान। त्यस बेला चाहिँ राजनीतिक रूपले निर्णय गरेर अगाडि बढ्यौँ। अनि र त्यसैले चाहिँ छिटो हामीले संविधान बनायौँ, किनभने संविधान छैन। अहिले त संविधान छ, त्यो संविधान अनुसार तपाईँ चाहिँ चल्छु भनेर भन्नुभएको छ। संविधान भन्दा माथि हुने भन्ने छैन। त्यस बेला अन्तिम संविधान बनाएनौँ हामीले त के भन्दाखेरि यति प्रमुख पार्टीहरूले निर्णय गरेपछि त्यही अनुसार हुन्छ भन्ने व्यवस्था गऱ्यौँ। अनि
यो अन्तरिम संविधानको कुराकानी गर्दा निलाम्बरजी, जस्तो हामीले मधेस स्वायत्त प्रदेश लगायतका कुराहरू गरेका छौँ, ती कुराहरूलाई आजको दिनमा हामीले अङ्गीकार गर्नुपर्छ कि पर्दैन?
हेर्नुहोस्, अन्तरिम संविधानले जे जे निर्णय गर्यो त्यो निर्णय चाहिँ नि के कसरी गर्ने भन्ने विधिको रूपमा संविधान सभाले त्यो विधिलाई स्वीकार गरेको छ, त्यो विधि अनुसार अगाडि बढ्छ। र संविधान सभाले अहिले चाहिँ नि के भनेको छ भन्नुहुन्छ भने हामी पहिलो संविधान सभाको कामको निरन्तरता लिन्छौँ, शून्यबाट सुरु गर्दैनौँ। त्यसले जे गर्न सक्यो गर्न सक्यो, जे गर्न सकेन त्यसलाई पनि गर्न नसकेकोलाई पनि के कति कारणले गर्न सकेन अगाडि बढ्छौँ भनेको छ। त्यसकारण पहिलो संविधान सभाको पहिलो बैठक जेठ 15 गतेले गरेको निर्णय हामीले स्वीकार गर्नुपर्छ। त्यो पनि निर्णय बदल्न सकिन्छ, संविधान सभा त चाहिँ सार्वभौम सम्पन्न छ, तर नैतिक रूपले चाहिँ हामीले त्यो निर्णयलाई स्वीकार गर्नुपर्छ।
जस्तो मानिसहरूले के भनिरहेका छन् भने, जस्तो हृदय त्रिपाठीकै कुराकानी लिँदा एउटा बिन्दुमा चाहिँ अन्तरिम संविधानको आधार लिइन्छ, तर अर्को बिन्दुमा चाहिँ त्यसलाई मेटिन्छ। जस्तो मधेस स्वायत्त प्रदेशको कुरा अन्तरिम संविधानमा प्रष्ट छ, तर त्यसलाई ओझेलमा पारिएको छ।
होइन, त्यसो होइन। अन्तरिम संविधानले भनिदियो भनेपछि अन्तरिम संविधान नै स्थायी संविधान बनिहाल्ने थियो नि। अनि अन्तरिम संविधान त अन्तरिम कालको लागि हो, तर त्यसले के पनि भनेको छ भने नयाँ संविधान कसरी बनाउने भनेर त्यो निर्धारित गरेको छ। त्यसैले कसरी बनाउने भन्ने कुरामा अन्तरिम संविधान हाम्रो ले हामीलाई गाइड गर्ने हो। तर अन्तरिम संविधानले चाहिँ के गरिदियो भनेपछि अन्तरिम संविधानले त हामीलाई के भनेको छ भन्नुहुन्छ भनेपछि राष्ट्रिय चिन्हहरू यी हुनेछन् भनेको छ नि त। त्यही राष्ट्रिय चिन्ह त हामीले फेरि यथावत रूपमा नयाँ संविधानमा त राखेनौँ त, हो कि किन राखेनौँ त? त्यसैले अन्तरिम संविधानले यो अथवा त्यो कुरा स्वीकार गरिसकेका छ अन्तर्वस्तु बारेमा भन्दैमा चाहिँ नि हामीले नयाँ संविधानले त्यो मान्नुपर्छ भन्ने बाध्यता छैन। तर संविधान सभाले चाहिँ स्वीकार गरिसकेका छ भने त संविधान सभाले नै बनाउने हो।
जस्तो अङ्कगणित चाहिँ व्यवस्थापिका संसदका लागि लागू हुन्छ, संविधान सभाका लागि लागू हुँदैन राजनीतिक रूपमा भनिन्छ नि।
झुट, महाझुट। त्यही चाहिँ नि संविधानले भनेको छ कि चाहिँ नि यो संविधान चाहिँ पारित गर्दाखेरि सहमतिबाट गर, सबैको सहमति हुन सक्दैन भनी भन्दाखेरि दुई तिहाईले पारित गर। के त्यो अङ्कगणित होइन? अनि के चाहिने अल्पमतले दुई चारजनाले रोकिदिँदैमा संविधान चाहिने नबन्ने हुन जान्छ। अनि गणतन्त्र चाहिने नमान्ने छन्, अनि यो धर्मनिरपेक्षता नमान्ने छन्, सङ्घीयता नमान्ने छन्। अनि तपाईँले के अङ्कगणित चाहिने उ गर्नुहुन्न? त्यसैले चिज के छ भन्नुहुन्छ भने तपाईँले कुनै निर्णय गर्दाखेरि जनतालाई त्यो स्वीकार्य हुन्छ कि हुँदैन? जनतालाई भन्दाखेरि यथेष्ट सङ्ख्याको जनतालाई।
जस्तो 2047 सालमा तपाईँहरूले संविधान बनाउनु भयो, एमाले त्यसमा आफ्नो असन्तुष्टि व्यक्त गर्यो, आलोचनात्मक समर्थन गर्यो, त्यसको बीजारोपण पछि एउटा वृक्षको रूपमा फैलियो। अहिले पनि हामीले कुनै असहमतिका बीचमा संविधान जारी गर्यौँ भने कुनै अर्को द्वन्द्व?
हेर्नुहोस्, द्वन्द्व किन भन्दाखेरि 47 सालको संविधानलाई हामीले समय अनुसार चाहिँ विकसित गरेनौँ, संशोधन गरेनौँ। यदि समयअनुसार विकसित र संशोधन गर्दै गरेको भए अनि अर्कै स्थिति हुन जान्थ्यो। त्यसकारण एमाले केही कुरा उठाएको थियो भने त फेरि त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो नि त। एमाले पनि संशोधनतिर ध्यान दिएन नि त, हो कि? र दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने एमाले त्यस बेला असहमति औपचारिक रूपमा जनाएको थिएन। क्याबिनेटमा उसले सही गर्यो, आयोगमा उसले सही गर्यो, तर छुट्टै चिठी चाहिने यसमा किन भन्दाखेरि औपचारिक रूपमा विवादसहितको ड्राफ्ट जाने हो भनेपछि दरबारले खेल्ने ठाउँ पाउँछ, त्यसकारण हामी विवादसहितको जान हुँदैन, यसमा हामी एकमत छौँ भनेर जानुपर्छ। तर जनतामा जानको निम्ति हाम्रो योमा चाहिने रिजर्भेसन छ। अमेरिकन संविधानमै पनि चाहिने जब चाहिँ तयार भयो त्यसलाई चाहिने जारी गर्ने बेला होइन यीमा हाम्रो चाहिने रिजर्भेसन छ, यी 10वटा पछि हामीले संशोधन गर्छौँ र संशोधन गरेर ल्याउँछौँ भनेर बिल अफ राइट त संशोधन मार्फत आएका हुन् नि। त्यसकारण त्यो विकास गर्नको निम्ति पछि गर्न सकिने हो। एमाले क्याबिनेटमा चाहिँ सहमति जनाएको थियो, आयोगमा सहमति जनाएको थियो, तर राजनीतिक रूपमा यीमा हाम्रो रिजर्भेसन छ है, त्यसमा सही गर्दा गर्दै पनि भन्ने राखेको थियो। त्यसकारण त्यस बेलाको चाहिने डिफेक्ट के रहेको छ भन्नुहुन्छ भने समयअनुसार त्यो संविधान एउटा जीवित दस्तावेजको रूपमा विकसित हुँदै जानुपर्ने, त्यो विकास कार्य चाहिँ अवरुद्ध रहन गयो।
आजको दिनमा कुनै असहमति भयो भने त्यसलाई पुनर्मार्जन गर्ने अथवा त्यसलाई संशोधन गर्ने ठाउँ पर्याप्त रूपमा रहन्छ।
होइन, आज संविधान भयो त्यसमा चाहिँ कुनै कमी रहे भनेपछि त्यो कमीलाई चाहिँ परिपूर्ति गर्ने, कुनै चाहिने बढी चिज चाहिने रह्यो, अनावश्यक चिज त्यहाँ पर्यो त्यसलाई हटाउने भन्ने कुरा त भोलिको संसदले गरिहाल्छ नि, हो कि? किन भन्दाखेरि कुनै निकाय संविधान संशोधनै नगर्ने, विकासै नगर्ने भन्ने त हुँदैन, एउटा जीवित दस्तावेज हुर्किन्छ।
आज हामीले जुन संविधान पाउँदैछौँ नि त्यसमा मोटामोटी हिसाबले कङ्ग्रेस एमाले संसदीय व्यवस्थामा सहमत हुने भनेर बोली पनि आइसकेको छ। राज्य पुनर्संरचनाको विषयमा पनि लगभग लगभग त्यस्तै त्यस्तै अहिलेकै ढाँचाको 5 विकास क्षेत्रकै ढाँचा वरिपरि केन्द्रित रहने देखिएको छ। भनेपछि हामीले तात्विक फरक कहाँनिर पाउँछौँ?
तात्विक फरक, ठुलो तात्विक फरक छ, समावेशिता छ। अनि एक दोस्रो कुरा के रहेको छ भन्नुहुन्छ भन्दाखेरि सङ्घीयतामा प्रवेश गरेका छौँ, एकात्मकभन्दा बेग्लै कुरा छ। अर्को कुरा के भन्दाखेरि हेड अफ स्टेट निर्वाचित पनि प्रक्रियामा गएका छौँ, त्यस बेला चाहिँ राजतन्त्र रहेको थियो। तात्विक फरक के रहेको छ भन्दाखेरि हामीले समूहगत अधिकारलाई पनि त्यस बेला नागरिक अधिकारलाई प्रमुखता दिएको थियो, अहिले समुदायगत अधिकारलाई पनि ध्यान दिनुपर्छ भनेका छौँ। यी तात्विक चाहिने ठुल्ठुला फरकहरू रहेका छन्। निर्वाचन प्रणाली चाहिने हिजोको भन्दा आज बेग्लै रहेको छ। त्यसैले धेरै कुरामा फरक, कैयौँ कुरा त लागू नै भइसकेका छन्, ठुल्ठुला फरक जस्तो चाहिने कि सङ्घीयतालाई हामीले स्वीकार गर्यौँ, त्यो लागू नै भयो नेपाललाई। अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने औपचारिक नामै त्यही रहेको छ। त्यो त्यसलाई त्यसको चाहिने संरचना
हामीले शब्द पाएका छौँ, संरचना पाएका छौँ।
मतलब सिद्धान्त त मान्यो नि त, हो कि संविधानले मान्यो। अर्को कुरा के भने गणतन्त्रको त संस्था नै सिर्जना गऱ्यौँ, राष्ट्रपति संस्था सिर्जना गऱ्यौँ, निर्वाचनै भयो, राष्ट्रपति हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ, त्यसकारण गणतन्त्र त चाहिँ लागू नै भइसकेको, निर्वाचन प्रणाली लागू नै भइसकेका छ र सामुदायिक अधिकारका केही केही हिस्साहरू लागू नै भइसकेका छन्, धर्मनिरपेक्षता लागू नै भइसकेका छ, हो कि? त्यसैले हिजोको र आजकोमा चाहिँ ठुलो तात्विक फरक छ। तर के भने आधारभूत कुराहरू, नेपाल सार्वभौम देश हो, हिजो पनि भनिन्थ्यो, आज पनि भनिन्थ्यो, त्यसमा फरक भएन भन्दैमा हिजोकै रह्यो भन्न मिलेन। अनि त्यस्तै मानव अधिकार हिजोको संविधानमा पनि थियो, आज पनि छ। त्यस्तै प्रेस स्वतन्त्रता हिजोको संविधानमा पनि थियो, आजको त बन्दे लगाउनु पाउँदैनौ भन्थ्यो। त्यस्तै राजनीतिक पार्टीमाथि प्रतिबन्ध लगाउनु पाउँदैनौ भन्ने हिजो पनि थियो, आज पनि थियो। मृत्युदण्ड दिन पाइँदैन भन्ने हिजो पनि थियो, आज पनि छ। छुवाछुत चाहिने अक्षम्य छ, छुवाछुत गर्न पाइँदैन भन्ने हिजो पनि थियो, आज पनि छ। अर्थात् केही चाहिने डेमोक्रेटिक प्रिन्सिपलहरू, आधारभूत प्रिन्सिपलहरूलाई 47 सालको संविधानले अपनाएको थियो।
त्यो त जुनसुकै संविधान बने पनि आधारभूत कुराहरू उही नै रहन्छ।
जुनसुकै पनि त रहँदैन, किन भन्दाखेरि पञ्चायती संविधानमा थिएन, हो कि? अनि त्यस्तै चाहिने कैयौँ कम्युनिस्ट संविधानमा हुँदैनन्, हो कि? तर के भनिन् भन्दाखेरि 47 सालको संविधानको चाहिने प्रमुख चाहिने कुरा के भन्दाखेरि त्यसले जनतामा सार्वभौमसत्ता निहित हुन्छ र जनताले चुनेका प्रतिनिधि मार्फत नै शासन हुन्छ भन्ने कुरालाई स्वीकार गरेको थियो।
हामी अन्तिममा छौँ। तपाईँसँग मैले जान्न चाहेँ, अहिले जति पनि देखिएका बाधकहरू छन् तिनलाई साधक बनाउन दलहरूले के गर्नुपर्छ संविधान जारी गर्न?
अन्तरिम संविधानप्रति इमान्दार हुनु पर्यो, पालन गर्नु पर्यो, त्यो भयो भने संविधान आउँछ। अन्तरिम संविधानलाई कुल्चने र त्योभन्दा माथि रहने प्रवृत्ति हो भने संविधान आउँदैन, जटिलता हुन्छ।
हामी तपाईँको समयका लागि आभार व्यक्त गर्दछौँ।
धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, हामी थियौँ संविधान जारी हुन नसक्नुका पछाडिका कारण के थिए र अब के हुन सक्छन्, त्यसलाई निराकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा संविधानविद नीलाम्बर आचार्यसँग आजको अध्यायबाट बिदा माग्दछौँ। नमस्ते।
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।